अहिले यहाँ सिद्धबाबामा हाम्रो रकफल प्रोटेक्सनको कामको लागि हामीले माथि डाँडामा रकनेट राख्ने र तल अहिले साथीहरूले ढुङ्गा फुटाइरहनु भएको ठाउँमा चाहिँ स्लोप स्टेबलाइजेसनको काम गर्दैछौँ। त्यसको लागि चाहिँ तारजाली बिछ्याएर ढुङ्गा खस्नुबाट रोक्ने हो। अहिले आजको लागि चाहिँ तत्काल काम भइरहेको भनेको त्यहाँ भएको चट्टानहरू सबै चिरा चिरा परेर झर्न ठिक्क परेका छन्। ती चट्टानहरू चाहिँ काम गर्ने सिलसिलामा झर्लान्, ड्रिलिङ गर्दाखेरि झर्लान् र त्यो झन् असुरक्षित हुन्छ भनेर अहिले बन्दको बेला पारेर हामीले चट्टानहरू खसालिरहेको छौँ।
सिद्धार्थ लोकमार्गको बुटवल–पाल्पा खण्डमा पर्ने सिद्धबाबा मन्दिर नजिकै रहेको कुहिरेभीरमा तारजाली रकफल नेट प्रविधिद्वारा चट्टाने पहिरो रोक्ने नमूना परियोजनाको कार्य तीब्र गतिमा अघि बढिरहेको छ। यही मंसीर महिनादेखि सुरु भएको उक्त नमूना परियोजना फागुन महिनाभित्र सम्पन्न हुनेछ। कूल ५२ लाख लागत अनुमान गरिएको सो नमूना परियोजनाको परिकल्पना तथा निर्माण कार्यको पूर्ण जिम्मेवारी जियोटेक सोलुसन्स इन्टरनेसनल सानेपा काठमाडौंले पाएको पहिरो विशेषज्ञ एवं संस्थाका सल्लाहकार डा. रञ्जन कुमार दाहालले बताए। उनले भने–यो प्रविधि हाम्रो देशका लागि नौलो प्रविधि हो। देशकै लागि नमूना परियोजना भएको र सरकारलाई पनि हामी वैज्ञानिकहरुले केही गर्न सक्छौं भन्ने सही सूचना दिनका निम्ति यो कार्यको थालनी गरिएको हो। साथै सो नमूना परियोजनाका निम्ति राज्यले कम्प्रेसर मेसिनमा भन्सार छुट तथा कार्यानुमति मात्र दिएको र बाँकी सबै आर्थिक लगानी जियोटेकले गर्ने बताए। त्यसका लागि संस्थाले एनएमबी बैंकसँग २५ लाख रुपैयाँ कर्जा लिन लागेको डा. दाहालले सुनाए। यो परियोजनाका लागि टुमर सचबाउटेन अस्ट्रियाले सामग्री तथा प्रविधिमा सहयोग पुर्याएको छ भने कार्यान्वयनको पाटोमा हिमालय कन्जर्भेसन ग्रुप नेपालको समेत संलग्नता रहेको छ। तारजाली प्रयोग गरेर माथिल्लो भागबाट आएको ढुङ्गालाई रोक्न सकिने फिल्डमै कार्यरत अभियन्ता सुनिल पौडेलले बताए। उनका अनुसार प्रति घण्टा १०० किलोमिटरको गतिमा खस्ने १ टन १००० किलोसम्मको ढुङ्गालाई तारजालीले रोक्नेछ। यस्तो हुन सकेमा वर्षेनी पहिरो खसेर यात्रुले अङ्गभङ्ग भई जोखिमपूर्ण जीवन गुजार्नुपर्ने छैन र कुनै पनि यात्रुको अकालमा मृत्यु हुने छैन। तारजाली अडाउनका लागि ४ मिटरको गहिराईमा चट्टानमा ड्रिल गरिएको छ। कुल २१ स्थानमध्ये हालसम्म १९ स्थानमा ड्रिल गरिसकिएको छ। हालसम्म परियोजनाको ३०% कार्य सम्पन्न भइसकेको अभियन्ता पौडेलले बताए। यो ठाउँ बीच चुरे क्षेत्रमा पर्ने र जसमा स्यान्ड स्टोन तथा मड स्टोन एकपछि अर्को तह रहेको र स्यान्ड स्टोन भन्ने चट्टानमा चिराहरू जोइन्ट रहेकोले र भू आकृतिको भिरालोपन अत्यधिक रहेको समेत ठूला ब्लकहरू खस्ने सम्भावना बढी हुने राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति बुटवल क्लस्टरका भूगर्भविद प्रेम पौडेलले बताए। पाल्पा क्षेत्र नम्बर २ का सांसद एवं पूर्व उद्योग मन्त्री माननीय सोमप्रसाद पाण्डेले यो प्रविधि भित्राउनका लागि आफ्नो सरकारले पहल गरेको र यो नमूना परियोजना सफल भएमा देशका धेरै स्थानमा समेत प्रयोग गर्न सकिने बताए। साथै उनका अनुसार सिद्धबाबा क्षेत्रमा यो प्रविधिको प्रयोगले पहिरोलाई रोक्नेछ र धेरैको ज्यान बच्न सक्ने एवं भौतिक सामग्रीको समेत सुरक्षा हुनेछ।
त्यो चट्टानहरू खसाल्ने काम अझ 2 दिनलाई रहन्छ। त्यो चाहिँ बाटो बन्द गरेर सडक विभाग र ट्राफिक प्रहरीको समन्वयमा त्यो काम गर्दैछौँ हामीले। माथि हाम्रो गर्नुपर्ने ड्रिलको कामहरू लगभग 90% सकिसकेको छ। माथिपट्टिको ड्रिलको काममा चाहिँ यो बन्दले गर्दाखेरि फ्युलको अभाव हुँदाखेरि केही दिन रोकियो। अब भोलिबाट फेरि त्यो काम सुचारू हुन्छ। त्यसपछि लगत्तै यहाँ तलको यो पाको यसमा चाहिँ स्लोप स्टेबलाइजेसनको कामको लागि हामी फेरि ड्रिलिङको काम सुरु गर्छौँ।
अहिलेसम्म के कति काम भइसक्यो अहिलेसम्म?
अहिलेसम्म हामीले गर्नुपर्ने कामको 30% काम कम्प्लिट भइसक्यो। त्यसमा हामीले ग्राउटिङको कामहरू गर्न बाँकी छ। अहिले ड्रिलिङ गरिसकेको छौँ। त्यसपछि अब ग्राउटिङको काम र त्यस माथिपट्टिको पोस्ट जुन फेन्स हाम्रो रकनेट हुन्छ त्यसको चाहिँ इन्स्टलेसनको काम यो महिनाभित्रमा सक्ने हाम्रो लक्ष्य छ।
अनि यो कति खर्चिलो छ यो?
यो प्रविधि अहिले हामीले लगाएको भनेको 27 मिटरको स्पान र 120 स्क्वायर मिटरको चाहिँ एरिया कभर गर्ने गरी दुईवटा प्रविधि छ। एउटा रकनेट 27 मिटरको लम्बाइ अनिखेरि 4 मिटरको पोस्टको हाइट त्यो बराबरको छ र स्लोप स्टेबलाइजेसनको नेट हामीले 120 स्क्वायर मिटरमा लगेर आएको छौँ। त्यसको लागि चाहिँ हाम्रो अहिलेको खर्च 52 लाख रुपियाँ प्रोजेक्टको लागत भनेर राखेका छौँ।
यो कसले दिन्छ त यो लगानी? कसले लगानी गर्छ?
अहिले तत्कालको लागि सरकारको लागि नमुना साइट भनेर हामी जियोटेक सोल्युसन इन्टरनेसनलले प्राविधिक सहयोग तथा कामको सबै जिम्मा हामीले आफ्नो खर्चबाट गरिरहेको छौँ। मटेरियलको हिसाबमा चाहिँ यो अस्ट्रियाको ट्रुमर सुचबाउचन भन्ने कम्पनी छ, उहाँहरूले आफ्नो मटेरियलको प्रवर्धनको लागि भनेर त्यो मटेरियल हामीलाई उपलब्ध गराउनु भएको छ।
ए, अनि यो के हुन्छ त यस्तो प्रविधि यहाँ प्रयोग भएपछि यसको फाइदा के हुन्छ त? स्थानीय मान्छेले के पाउँछन्?
यसको फाइदा के हो भने हाम्रो जनमानसमा एउटा के बुझाइ छ भने जसोसुकै पहिरोको लागि पनि ग्याबिनको चाहिँ तार बक्समा ढुङ्गा राख्यो, डाँडामा ल्याएर ग्याबिन ठडाइदिएपछि त्यसले रोक्छ भन्ने छ। त्यो चाहिँ एकदम नितान्त गलत हाम्रो चाहिँ बुझाइ हो।
ग्याबियनको आफ्नो ठाउँमा सही उपयोग छ, तर यो जस्तो चट्टाने भिरमा जहाँ तपाईँले चाहिँ माथि टुप्पोबाट चाहिँ ढुङ्गा खसिरहेका छन्, लगत्तै अस्ति भर्खर पनि ढुङ्गा खस्यो, त्यस्तो खालको चट्टाने पहिरोहरू रोक्नको लागि चाहिँ ग्याबियन को जालीले त्यति भरपर्दो काम गर्दैन। अनि त्यसको लागि चाहिँ उपयुक्त प्रविधि के हो त भन्दा युरोपमा विगत 40 वर्षदेखि उहाँहरूले यो काम गरिरहनु भएको छ। त्यो उहाँहरूले चाहिँ त्यसमा रकनेट प्रविधि भनेर भनिन्छ, जसमा स्टिलका ठुला ठुला पोस्टहरूको बिचमा पर्दा जाली जस्तो गरी खुल्न मिल्ने गरी स्टिलकै तार जालीको पर्दा जस्तो गरी जाली लगाइन्छ। त्यो जालीहरूले चाहिँ हाम्रो इनर्जी क्लास भन्छौँ हामी, ढुङ्गाले चाहिँ माथिबाट खसेर आफूसँग ल्याउने ऊर्जा कति छ त्यो ऊर्जालाई रोक्ने। त्यसको लागि हाम्रो सिद्धबाबाको यो सेक्सनमा हामीले 1000 किलोजुल बराबरको चाहिँ ऊर्जा छेक्न सक्ने जाली राखेको छौँ। त्यो भनेको हाम्रो 2 टनको ढुङ्गा 50 मिटर पर सेकेन्डको स्पिडमा, सरी 100 किलोमिटर पर आवरको स्पिडमा यदि हाम्रो चाहिँ 1 टनको ढुङ्गा आइरहेको छ भने त्यो ढुङ्गालाई रोक्न सक्ने क्यापासिटी त्यो जालीले राख्दछ।
त्योभन्दा ठुलो ढुङ्गा त त्यसो भए
त्योभन्दा ठुलो ढुङ्गा चाहिँ यो सेक्सनको लागि चाहिँ खस्ने भन्ने हाम्रो पहिलाको जुन ढुङ्गाहरूको साइज छ, ढुङ्गा तपाईँको खसेपछि जुन टुक्रिने प्रक्रिया हुन्छ त्यो सबैले हेर्दाखेरि चाहिँ त्योभन्दा बढी इनर्जी आउने चाहिँ देखिएको छैन।
छैन।
त्यसले गर्दाखेरि त्यो अनुसार डिजाइन गरिएको छ हामीले।